गरी दक्ष प्रजापतिको यज्ञमा पनि के भयो भनेदेखि दक्ष प्रजापतिले भगवान शंकरलाई स्थान दिएनन्। त्यो स्थान नदिएपछि आफ्नो पनि टाउको काटियो, साथसाथै उनको यज्ञ पनि सबै तहस नहस भयो। त्यही भएर संहार गर्ने, उनले संहारलाई चाहिँ त्यति महत्त्व दिएका थिएनन्, तर संहार कति महत्त्व रहेछ भन्ने कुरो उनले बुझे। संहार नबुझिकन शिव बुझिँदैन, किन संहारको देवता शिवजी हो। शिवजीलाई स्थान नदिएकै कारणले त्यसो, शिवजीलाई स्थान दिए भए त्यो वीरभद्रहरू आएर, ती सारा प्रमथगणहरू आएर यज्ञ तहस नहस गर्ने, नष्ट भ्रष्ट गर्ने, विध्वंस गर्ने, यो केही सब रोकिन्थ्यो, केही हुँदैन थियो। तर कुरो बिग्रियो। त्यस कारणले अब हामीले यो उनी किनभने उनी सृष्टिकर्ता ब्रह्माजीको पुत्र भएको हुनाले गर्दाखेरि, उनी ब्रह्माजीको पुत्र भएको हुनाले गर्दा उनले सृष्टिलाई मात्रै प्राथमिकता दिए, संहारलाई म चाहिँ ध्यानै दिएन। ध्यान नदिँदाखेरि सृष्टि हुँदा हुँदै सँगसँगै देवता प्रकट भएपछि दैत्यहरू पनि प्रकट हुन्छ, यो स्वाभाविक हो है। त्यही भएर जीवनमा सङ्घर्षसँग डराउने होइन। जीवनमा के गर्ने भन्दा नराम्रो चिजलाई निष्कासन गर्ने, नराम्रो चिजलाई निष्कासन गरेर के गर्ने, नराम्रो चिजलाई निकाल्ने भनेकै संहार त हो।
हो।
नराम्रो चिजलाई ननिकाली तपाईँ राम्रो हुनुहुन्छ कहिले? तपाईँ त राम्रो हुनुहुन्छ, तपाईँभित्र रहेको नराम्रो चिजलाई निकालेर फ्याँकिदिनुहोस् त। त्यो नराम्रो चिजलाई निकालेर फ्याँक्ने केले भन्दा यी यस्तै सत्सङ्गले, भगवानको कथाले, गुरुहरूको सङ्गतले, विद्याले, वेदको पवित्र विद्याले, गीताको शास्त्रले, भागवत शास्त्रले के गर्ने भन्दा हृदयभित्र रहेको नराम्रो झिकेर संहार गर्ने त हो नि त्यसलाई। त्यो शिवजीको काम हो त्यो। त्यस कारण भागवत भनेको शिवजी होइन नि, भागवत भनेकै शिवजी हो।
हो।
संहार गर्छ यसले। के संहार गर्छ भन्दा हामीभित्र भएको नकारात्मक शक्तिलाई फ्याँकिसकेपछि त्यो शिवजीको गर्ने, शिवजीले गर्ने काम भनेको त यज्ञभित्र त्यहाँ प्रवेश गरेर शिवजीका गणहरूले ती सबैलाई चटाचट सबै खतम गरेर कि गरेन। नराम्रो चिजलाई ठाउँ दिइराख्यौँ भनेदेखि त्यसले तपाईँको पनि टाउको खाइदिन्छ, पछि हाम्रो टाउको पनि खाइदिन्छ। अब राम्रो चिजलाई संरक्षण गरेर टिकाउनका लागि नराम्रो चिज फ्याँक्नै पर्छ, यो सृष्टिको नियम हो। दक्ष प्रजापतिले नराम्रो चिजलाई, यो संहार गर्ने चिजलाई ठाउँै दिएर शिव नभए केही फरक पर्दैन मेरो यज्ञमा, यिनलाई ठाउँ दिइरहनु पर्दैन, के हुन् र यी मेरो अगाडि भन्दाखेरि त्यस्तो हो। नराम्रो चिजको संहार त गर्नु पऱ्यो नि त। यो कथाको सार यो है। यहाँ यसो कथा मात्रै कुकुरले बुझ्दैन, धेरै दार्शनिक भावहरू छन् यसका। सृष्टिलाई यज्ञ भनेको के हो भन्ने कुरो बुझाउनु खोजिएको छ यहाँ। दार्शनिक ढङ्गले यज्ञ के हो भन्ने चिज बुझाउनु खोजिएको छ। त्यस्तो कुरा छ हेर्नु। अब यज्ञको रहस्य चाहिँ प्रकट गर्न खोजिएको छ। अब यो संसार नै तपाईँको चाहिँ के छ भन्दा यज्ञमय छ। यो दक्ष प्रजापति र उसको अध्याय कति अध्यायमा आएका छन्? 7 अध्यायमा है, 7 अध्यायमा। अब यो यज्ञको एउटा नाम वेदमा के छ भन्दा सप्ततन्तु। यज्ञको नाम सप्ततन्तु भन्ने छ क्या। एउटा यज्ञको नाम सप्ततन्तु भन्ने छ।
तन्तु भनेको गाँठो भयो।
यहाँ चाहिँ गाँठो होइन, त्यो चाहिँ 7 प्रकारको केही भन्ने यस्तो अर्थ लागेको सप्ततन्तु भन्ने यज्ञको एउटा पर्यायवाची शब्द छ।
सात प्रकारको केही भन्ने अर्थ।
यो सातैवटा अध्यायमा विस्तार छ नि। तन्तु भने धागो त हो नि। 7 अध्यायमा उनिएको गाँसिएको साथै यो पुरै यज्ञमय छ यो प्रसङ्ग। यज्ञ बुझाउनु खोजेको छ क्या, यज्ञ के हो भन्ने कुरा बुझाउनु खोजेको छ। त्यस कारणले अब उनी सृष्टिकर्ता, उनले संहारक पदार्थहरूलाई ठाउँ दिएनन्। ठाउँ नदिइसकेपछि आफू पनि सकिए, अरूलाई पनि सके, छोरीलाई पनि सके, सबैलाई सके। त्यस कारणले शिव तत्त्व बिना, शिव तत्त्व भनेको के हो? त्यो आकाश हो। आकाश बिना यो धरतीमा कसैको पनि अस्तित्व सम्भव छैन। संहार बिना अब हामीसँग भएका दुर्गुणलाई संहार नगरिकन यी हामी हात पढाउँदैनौँ, अरू कुरो छोडिदिउँ न। खराब स्वभाव दिक्क लाग्दो देखियो एक हप्तादेखि भनेदेखि कसरी होला यसलाई चाहिँ नआउने बनाउन भन्छौँ हामी, आफै सल्लाह गर्छौँ। गर्दैन। दुर्गुण देखिसकेपछि त्यसलाई संहार गर्नु पर्दैन त। शिवजीको काम हो त्यो संहार गर्ने। ओम नमः शिवाय भन्ने, हर हर महादेव भन्ने त्यो संहार हुन्छ, त्यो कुरा हो होइन।
अब यहाँ धेरै कुरो छ, अब म हजुरहरूलाई यो पछि फेरि बताउँदै जाउँला। अब अर्को कुरो के सन्देश दिन खोजेको छ भने यज्ञ के का लागि गर्ने, यज्ञ कसका लागि गर्ने? दक्ष प्रजापतिको यज्ञ स्वार्थका लागि हो। शिवजीलाई निचो देखाउने, म चाहिँ मान्छे यज्ञ गर्ने मान्छे संसारमा अलिकति फाइफुटी नै गर्न गर्ने, म यत्रो गर्ने मान्छे, म भागवत लाउने उ गर्ने मान्छे भनेर अलिक केही न केही गम्किन्छन्। त्यो यज्ञमा स्वाभाविक त्यो अहङ्कारको मात्रा अलिकति त्यहाँ बस्या हुन्छ, लुक्या हुन्छ। अब उनले यज्ञ त लाए, के का लागि भन्दा यज्ञ लाउनु पर्थ्यो, के का लागि लगाए भन्दा शिवजीलाई बिना शिवजीको म यज्ञ सफल बनाएर देखाइन्छु। म अब के सोचेको छैन मलाई ती शिवले, शङ्करले मलाई नमस्कार नगर्ने, त्यतातिर उनको लक्ष्य केन्द्रित भयो। त्यस कारणले यज्ञ सफल भएन। त्यस्तो यज्ञ सफल, हिंस्रक यज्ञ, अर्कालाई चाहिँ गिराउने यज्ञ, अर्कालाई थिच्ने दबाउने, यो चाहना त सबैलाई हुन्छ। सबैलाई थिचेर दबाएर आफूमाथि जाने इच्छा त सबैलाई हुन्छ। पढेर पो हुनु पर्यो त, त्यस्तो त पढाइमा हुनु पर्यो। प्रतिस्पर्धा दुनियाँमा नभएको कहीँ छ त यो जगत? प्रतिस्पर्धामय छैन जगत, जहाँ गए प्रतिस्पर्धा छ हो। त्यस कारणले अब यो कुरो छ। अब यसरी उनले सफल भएनन्, भगवान शङ्करसँग द्वेष गर्ने यज्ञ गरे, यसले पनि उनलाई चाहिँ अप्ठ्यारामा पार्यो। यो प्रसङ्ग हामीले सुनिसक्यौँ, स्तुति पनि सुनिसक्यौँ। अब आजबाट ध्रुवजीको चरित्र, अब अधर्मको वंश आउँछ सुरुमा अलिकति, अनि त्यसपछि फेरि धर्मको वंश आउँछ। अब मैत्रेय उवाच सनकाद्या नारदश्च ऋभुर्हंसोऽरुणीयतिः नैते गृहान् ब्रह्मसुता यावसन्नुर्धरेतसः। अब सनकाद्या भनेको सनक आदि चार कुमारहरू, सनकाद्या भनेको सनक आदि चार कुमारहरू, चार कुमारहरू। नारदश्च भनेको नारद ऋषि, अर्को ऋभु भन्ने ऋषि, अर्को हंस भन्ने भगवान, हंस भन्ने नै ऋषि हुनुभयो, अर्का अरुणी भन्ने भए, अर्का यति भन्ने भए। एते यी ब्रह्मसुताः भनेका ब्रह्माजीका सुता भनेका छोराहरू हुन्। यी सबै ब्रह्माजीका छोराहरू हुन्, पुत्रहरू हुन्। ऊर्ध्वरेतस यी सबै ऊर्ध्वरेता ब्रह्मचारी, ऊर्ध्वरेता ब्रह्म नैष्ठिक ब्रह्मचारी, जसको वीर्य कहिल्यै क्षरण हुँदै हुँदैन। ऊर्ध्वरेता जसले त्यो एउटा चाहिँ त्यो वीर्य नाली हुन्न चाहिँ नल हुन्छ, त्यो नै तपस्याद्वारा योगद्वारा पुरै मास्तिरपट्टि फर्काएर अत्यन्तै तेजस्वी, त्यस्तालाई ऊर्ध्वरेता ब्रह्मचारी भनिन्छ। ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी हो। त्यस्ता भए र यी चाहिँ कोही पनि गृहान भनेको गृहस्थ धर्ममा न आवसन भनेको प्रवेश गरेन। यति चाहिँ गृहस्थाश्रममा प्रवेशै ब्रह्माजीका मानस पुत्रहरू भए। यति यिनीहरू चाहिँ सृष्टि कर्ममा कोही पनि लाग्दै लागेन। गृहस्थाश्रममा किन? गृहस्थाश्रम भनेको सृष्टिका लागि हो, अरू त्यसको प्रयोजनै छैन। गृहस्थाश्रम भनेको केवल सृष्टिका लागि हो, अरू कुराको लागि गृहस्थाश्रमको प्रयोजनै होइन। गृहान घरमा न हि आवासन भनेको उनीहरू प्रवेश गरेनन्। अर्थ लाग्यो सनकाद्या नारदश्च ऋभुर्हंसोऽरुणिर्यति नैते गृहान् ब्रह्मसुता ऊर्ध्वरेतसः। यसरी चाहिँ उहाँहरू गृहस्थाश्रममा प्रवेश गर्नु भएन। यी ब्रह्माजीका पुत्रहरू हुनुहुन्थ्यो। अब हे शत्रुहन, अब शत्रुन हन्तीति शत्रुहन तत्सम्बुद्धौ हे शत्रुहन, शत्रुहन शत्रु
गुरु यो न ह्याभसन ऊर्ध्व रेतसमा चाहिँ अलिकति थोरै सन्धि विच्छेद अलिकति गरौँ।
ए हि प्लस आवसन ह्यावसन।
ए यो गृहान भनेपछि त्यो भाग
अब गृहान हि अब न कहाँ छ? एतेमा छ, नैते छ नि, नैते न प्लस एते कुन सूत्र लाग्यो? वृद्धि रेची।
वृद्धि रहेछ
नैते भो, न प्लस एतेमा वृद्धि रेची लाग्यो, नैते भो। हि प्लस आवसनमा इको यणचीले यण गर्दाखेरि ह्यावसन भन्नु त एकचोटि ह्यावसन। कस्तो छ संस्कृत शब्द ह्यावसन
ऊर्ध्वरेतसको छुट्टै अर्थ लाग्यो होइन?
हो। अब ह्यावसन अनि उता ऊर्ध्वरेतस छ, सन प्लस अच्युत सन्नच्युत, कुन सूत्र लाग्यो त्यसो?
सन्नचित उसको स्तोष्नाचुको हल सन्धिको लागेको कुरो
हो, सूत्र कुन लाग्यो?
स्तोष्नाचु नै
सोच्नु होइन। सन प्लस अच्युत, त्यहाँबाट जेसुकै सूत्र लाग्यो, सूत्र लाग्यो, सूत्र लाग्यो।
सन्नचित
सन प्लस अच्युत सन्नच्युत जस्तै ऊर्ध्वन प्लस रेतस के आवासन प्लस ऊर्ध्व रेतस आवासन नूर्ध रेतस भयो। यस्तो भयो। अब अर्को हेर्नु, अब शत्रुहन शब्द बन्यो, कसरी बन्यो? शत्रुहन, हे शत्रुहन भनेको हे शत्रुघाती, हे शत्रु संहारक भनेको। विदुरजी धेरै शक्तिशाली, शत्रु संहार गर्नेवाला। दुष्टहरूलाई संहार नगरिकन कहिल्यै पनि समाजको, देशको, राष्ट्रको कहिल्यै पनि प्रगति हुँदैन। दुष्ट रौन्जेल हुँदै हुँदैन दुष्ट। त्यही भएर हाम्रो शास्त्रमा युद्धका धेरै कुराहरू किन आउँछन् भन्दा रावणलाई बाटो नलगाइकन, रावणलाई संहार नगरिकन ऋषि मुनि धर्म ब्राह्मण गाई साधु कसैको पनि जय हुँदैन। त्यस कारणले रामले रावणलाई मार्नु पर्यो। रिस उठेर रामले रावणलाई मारे, जानी जानी सीता मातालाई हरण गराएको ऋषिहरूमाथि कृपा गर्नलाई। वीर रथलाई अलिक परिपाकमा नपुर्याइकन यसै अर्कालाई गोली हान्दाखेरि त मान्छेले सहानुभूति पनि त देखाउँदैनन् नि त। आक्रोश त्यो सबै कुरा त एकदम पाक्नु पर्यो, अनि बल्ल त्यसलाई मार्दाखेरि स्वाद आउँछ। त्यस कारणले शत्रुहन भनेको शत्रुघाती, दुष्टहरूको घाती, घातक हुनुभएका यस्ता हे विदुरजी, विदुरजी भनेको शत्रुहन, हे विदुरजी, सबै खालको शत्रु, भनेको भित्री शत्रु नि बाहिरी शत्रु पनि, काम क्रोध लोभ मोहलाई पनि विजय, भित्री शत्रु भए काम क्रोध लोभ मोह चाहिँ, बाहिरी शत्रुहरू भए अब धर्मद्रोहीहरू, यी सबै बाहिरी शत्रुहरू। यी शत्रु यी रहन्जेलसम्म कसैको पनि समाजमा शान्ति मिल्दैन। दण्ड दिने फाँसी दिने पनि यस्तै यस्तैबाट उत्प्रेरित भएर आएको व्यवस्था त हो नि त्यो पनि। दुष्टहरूलाई फाँसी दिएपछि अरूलाई राम्रो हुन्छ भनेर दिने त हो नि, यो समाजको नियमै हो। अब हे शत्रुहन भनेर समाधान गर्नुभयो। अधर्म भनेको पनि ब्रह्माजीकै छोरो पनि जन्मियो अरे ल, अधर्म पनि जन्मियो, ब्रह्माजीबाटै जन्मियो। ब्रह्माजी नचाहँदा नचाहँदै जन्मियो। मैले अहिले भनिनँ, राम्रो र नराम्रो चिज दुईटै घुसेर, राम्रोभित्र नराम्रो घुसेर आउँछ। अब धान रोप्दाखेरि झार रोपेका हुन्छौँ त हामी, ऊ आफै आउँछ, धान जस्तै भएर आउँछ। फेरि त्यो चिनिँदैन नि, त्यो चिनेर गोडिएन भनेदेखि धान उखेल्छ मान्छेले।
त्यो झार चाहिँ राखिदिन्छ।
झारतिर राखिदिन्छ, धान चाहिँ उखेलिदिन्छ। धान रोप्दाखेरि झार रोप्नु पर्दैन, त्यसलाई आफै मौलाएर आउँछ। अब त्यसलाई चिनेर मिल्काइएन भने धान खान पाइँदैन। यहीँबाट बुझिने भइगयो नि कुरो। अब यही चिज हरेक घरमा, हरेक जीवनमा, हरेक देशमा, समाजमा, परिवारमा यही चिज लागु हुन्छ, सँगसँगै आउँछ। नराम्रोलाई माराकमरू पार्न सकिएन, जप तप गरेर, सङ्कीर्तन गरेर, नाम जपेर, हनुमान चालिसा पढेर नराम्रोलाई माराकमेरिक पार्न सकिएन भनेदेखि राम्रोलाई उसले खाइदिन्छ। दक्ष प्रजापतिलाई खाएको जस्तै गरेर उसलाई खाइदिन्छ फेरि। त्यही भएर नराम्रोलाई समार गर्नुपर्छ। समार गर्ने काम भोले बाबाको हो। यो समार गर्ने कुरो पाइलो पाइलोमा एकदम आवश्यक छ है। यो शिव भनेको, शिव भनेको ऊ पशुपतिमा बस्ने, टाढाबाट नमस्कार गर्ने मात्रै कुरो हो र। पाइलो पाइलोमा चाहिन्छ, पाउ पाउमा चाहिन्छ, नत्र धान खाइदिइहाल्छ, मकै खाइदिइहाल्छ। अब हामीले यति राम्रो बनायौँ, अब यहाँ मुसो बनाइरहनु पर्दैन, अब आफै बनिसकेको छ, आउन थालिसकेको छ,
बिरालो पनि आइसक्यो
बिरालो पनि फेरि आइसकेको छ,
आइसक्यो नाच्छ।
दुइटै आइसके। अब हेर्नु, त्यो त हामीले बनाएको त भवन पो हामीले बनाएको त, त्यसलाई बनायो भने त्यो आइसक्यो, आफै घुस्छ क्या सृष्टिभित्र, त्यो स्वाभाविक चिज। अब अधर्म प्रकट भन्नु हेर्नु त है, को भन्दा ब्रह्माजीको छोरो अधर्म पनि। यी अधर्मीहरू पनि अब नास्तिक भयो त है, यो ब्रह्माजीका छोरा भएनन् यी सबै, युक्रेनहरूलाई गोली छोरी हान्ने गर्ने यी सबै ब्रह्माजीका छोरा, हत्या हिंसा मच्याउने ब्रह्माजीका छोराहरू यी सबै। हाम्रो नेपालमा जनयुद्ध सनयुद्ध यी जे जे भयो सबै ब्रह्माजीका छोराले गरे। अधर्मस्य। अब अधर्म ब्रह्माजीको छोरो, अधर्मको विवाह चाहिँ कोसँग भयो भने मृषा भनेको झुटोसँग, मृषा भनेको झुटो, मृषा नाम गरेको पत्नीसँग उसको चाहिँ विवाह भयो। श्रीमती चाहिँ उसको अधर्मको श्रीमती चाहिँ झुटो, जो धेरै झुटो बोल्छ नि त्यहाँ अधर्म बसेको छ, डह्रो भएर बसेको छ। एकदम धेरै झुटो बोल्छ भनेदेखि त्यो मान्छेको शरीरमा अधर्म हाबी छ। श्रीमती त्यही भएर चम्किन्छन्। श्रीमान अलिक डरमा श्रीमती चम्किन पाउँछ, श्रीमानको गोडा अलिक कमजोर होस् त श्रीमती ज्यान गए चम्किन्न। यस्तो घरमा परियो, यस्तो बुढा छन्, न केही गरेछन् भनेर भनेर गनगन गरेर बसी खानु। श्रीमानले अलिक डह्रोसँग कुरा टेक्नु त कसरी चम्किन्छे श्रीमती। अब झुटोपन चम्किनमा कारण अधर्म है। यो कस्तो मजाको कुरो छ, जोरदार कुरो छ। अधर्मस्य भार्या मृषा आसीत, यसरी अन्वय गर्नु है। अधर्मस्य भार्या मृषा आसीत, अधर्मकी पत्नी के अरे अधर्मकी पत्नी झुटो मृषा थिइन्। पहिले सुरुमा छ नि मृषा,
त्यो मृषा र अधर्म दुइटै लिन पाइन्छ हेर्नु त।
अधर्मकी पत्नी मृषा झुटो,
मृषा अधर्मस्य भार्या आसीत्।
अधर्मस्य भार्या आसीत, झुटो बोलिरहन्छ।
विषधर्मस्य
दम्भ
जोरपाटीमा छ, म गौशाला छु भन्छ, म आइहालेँ भने त 3 दिन आएँ। अब उसका छोराछोरी के त अब हेर्नु ल, उनले जन्मा दम्भ नाम गरेको एउटा छोरो जन्माइन्।
दम्भ
अधर्मले दम्भ, दम्भ भनेको थाहा, धेरै देखावटीपन,
घमण्ड।
ए
बोक्रोको धेरै चाहिँ प्राथमिकता, बोक्रोको चित्रको कहाँ हुनु, ऊ ताल परे पुरै निधारभरि तिन धारको दलेर टिको लगाउन सक्छ त उसलाई चाहिँ कहीँ केही छ भने ऊ तेर्सो पनि लाइन्छ, ठाडो पनि लाइन्छ, बाटो पनि लाइन्छ।
गुदी चाहिँ छैन।
गङ्गा गए, गङ्गा
गङ्गा गएको, गङ्गाजीको किनारमा बास बस्न गएको थियो एउटा मान्छे। अनि गङ्गाजीको किनारमा पुगेछ, गङ्गाजीको किनारमा पुगेपछि ओ ओइ भनेर गङ्गाजीले सोध्यो, हजुर म गङ्गा दास हजुर। ए मेरै दास रहेछ, ए दे यसलाई खाने, मेरै रहेछ, मेरै पार्टीको रहेछ भनेर त्यहाँ पनि खायो। भोलिपल्ट झोला तुम्बो बोको ऊ मथुरातिर पुगेछ। अनि यमुनाजीले बेलुका ए कोही ए मेरो सानो आएर भन्यो, हजुर म यमुना दास हजुर भन्यो। अनि त्यहाँ पनि खान पायो। ऊ जहाँ पनि अब त्यो चाहिँ यसो शरीरका लागि ऊ भेष चिन्ह जे बनाउँदा फाइदा हुन्छ, यसो त बाहिर भित्रबाट छैन, बाहिरबाट देखावटी रूपमा धर्मात्मा देखाउनु पर्ने, विद्वान देखाउनु पर्ने, पण्डित देखाउनु पर्ने, एकदम बहुज्ञता देखाउनु पर्ने, त्यस्तो किसिमको हुन्छ। त्यो चाहिँ दम्भ भनेको देखावटी, धेरै दम्बी हुनु हुँदैन भन्छ नि। दम्भ भनेको धेरै देखाउनु, भित्र एक थरी छ बाहिर अर्कै थरी देखाउनु, यसलाई दम्भ। यो दम्भ यो कहाँबाट जन्म्यो? अधर्मले जन्मायो।
अधर्म
अर्को माया नाम गरेकी छोरी जन्मिन्छ फेरि एउटा हेर्ने। माया भनेको छल कपट भ्रम, यसलाई भन्छ माया। अनि यी मिथुनम भनेको यी जुम्लेहा जन्मिए, हेर्नु, माया र दम्भ जुम्लेहा सन्तान जन्मिए। अब यी अपर सन्तान चाहिँ यिनका सन्तान भएनन् र यिनका चाहिँ वंश विस्तार भयो, दम्भले र मायाले सन्तान जन्माएनन्। अनि निवृत्तिले यिनलाई चाहिँ, निवृत्ति भनेको चाहिँ मृत्यु जस्तै हो क्या, निवृत्ति भन्ने एउटा देवता हुन्, निवृत्तिले यिनलाई लगे, निवृत्ति भन्नेले यिनलाई लगे यी दुइटैलाई। अनि हे विदुरजी, हे महामते, अर्को तेस्रो श्लोक, तयोः समभवल्लोभो निकृति महामते ताभ्यां क्रोधश्च हिंसा च यदुरुक्ति। अब यिनलाई कसले लगे होइन बिहे गरे भन्दा हुन्छ, निवृत्तिले लगे मायालाई होइन। अब तयो भनेको दम्भ र मायाको गर्भबाट, दम्भ र मायाको गर्भबाट उनीहरूले छोरो जन्माए।
दम्बलाई
लोभ समभवत, लोभ जन्मियो,
एउटै क्याटेगोरी गरेर।
समभवत लोभ। यहाँ चाहिँ तोर्ली भन्ने सूत्र लाग्यो, एउटा तोर्ली भन्ने सूत्र छ,
तपाईँहरू लकार पऱ्यो
भरे पर हो। अब लोभ तयो हो, लोभ समभवत, ती दुईटाबाट अब लोभ नामको छोरो जन्मियो र त्यसै गरी निकृति नाम गरेको छोरी पनि महामते विदुरजी चले चाहिँ जन्मी भन्ने अर्थ लाउने। निकृति नाम गरेकी छोरी जन्मी। ताभ्याम भनेको यी दुईबाट, यी दुईबाट भनेको केबाट भयो त अब भन्दा लोभ र निकृतिबाट, लोभ र निकृतिबाट क्रोध भने अब जो मान्छे लोभी छ त्यो मान्छे क्रोधी हुन्छ,
रिसाइहाल्छ।
निकृति भने चाहिँ के हो?
तातिहाल्छ त्यो।
निकृति भने
निकृति भन्ने एउटा नाम विशेष, अब यो उसको बाउ, क्रोधको बाउ आमा, लोभकी श्रीमती बुझ न तिमीले, लोभकी श्रीमती निकृति कस्तो आकार छ कस्तो छ चित्र छैन, लोभकी श्रीमती कस्ती होली त अब राम्रो त पक्कै नहुने
भन्दा लोभबाट त रिस जन्मियो गुरु।
हो,
उसले भनेको भएन भने हरिसाणम
भइगयो।
जागिहाल्यो।
क्रोध जन्म्यो होइन।
लोभबाट क्रोध,
अब क्रोधले के जन्मायो? हिंसा जन्मायो। रिसाउने मान्छेले होइन अर्कालाई कुट्ने पिट्ने बम पड्काउने संसारमा यत्रा यत्रा यी दुर्घटनाहरू यो सारा चाहिँ यही हिंसाबाट क्रोधबाट प्रकट हुने हो।
सुरुमा लोभबाट सुरु भयो गुरु।
लोभबाट यस सबैको बाउ चाहिँ पापको बाउ चाहिँ लोभ हो।
लोभ
लोभी मान्छेले धेरै पाप गर्छ, लोभी मान्छेले जे पनि गर्छ। लोभ उसँग छ भनेदेखि त्यो जसलाई फसाइदिनु पर्यो फसाइन्छ। त्यो जति निर्दोष व्यक्ति भयो भने त्यसलाई फसाइदिनु मन लाग्यो भने फसाइन्छ। पढाएको गुरु हुन् त्यसो नगर, केही फरक पर्दैन भन्छ, गुरुलाई फसाइदिन्छ। पैसा आउँछ भने ऊ जसलाई पनि फसाइन्छ, बाबाआमालाई पनि फसाइदिन्छ। लोभ भने त्यस्तो चिज हो। लोभले के जन्मियो? क्रोध जन्मियो। हेर्नु है कसरी विनाश हुन्छ संसार। क्रोधबाट हिंसा जन्मियो। अब हिंसाले कली भने अब झगडा, अब ऊ मात्र त हुँदैन रिसाउने त अरू पनि हुन्छन्, उसले बजा उसलाई नै बजाउने हुन्छन्,
हुन्छ नि। उसले रिसाउँदै रहन्छ, चुप लाग्दैनन्।
कहाँ चुप लाग्ने? कली र अब कलीको बहिनी, कली भने झगडा भइगयो, कलीको बहिनी चाहिँ दुरुक्ति भनेको गाली।
दुरुक्ति दुरुक्ति।
लु हेर्नु, रिसाउने मान्छेले जति नमिठो बोली वचन यो धरतीमा कसैले गर्छ। दुरुक्ति भनेको नमिठो बोली गाली।
त्यसपछि कली भइगयो।
कली भयो नि त्यसपछि लु हेर्नु, अधर्मको वंश कस्तो छ, कहाँबाट के जन्मिएको छ यो व्याख्या गर्नु है समान।
त्यसो त कल आहा गुरु एकचोटि दोहोऱ्याइ बस्छु नि 3 नम्बरको के अरे
त्यसो श्लोक भयो
तय हो समभव हजुर अत्यन्त माया
हे विदुरजी, हे महामते, त्यो दम्भ र माया, तयो भनेको दम्भ र माया, दम्भ र मायाबाट लोभ नाम गरेको छोरो जन्मियो र निकृति नाम गरेकी छोरी जन्मियो।
दम्ब र माया,
यी छोराछोरी जन्मियो दुईटा,
दम्बबाट लोभ,
लोभ र निकृति होइन।
ए
अब यी दुईबाट क्रोध र हिंसा जन्मियो। लोभबाट क्रोध जन्मियो, निकृतिबाट हिंसा जन्मियो, अथवा क्रोधबाट हिंसा जन्मियो। अब यो निकृति भनेर चाहिँ म अहिले सोधेँ, निकृति भनेको खास ठ्याक्कै के हो भने निकृति भनेको मूर्खता।
निकृष्ट प्रकार।
जस्तो हामीलाई कसैलाई यसरी कस्तो निकृष्ट छ भन्छ नि, कस्तो मूर्ख छ भनेर त हो नि। निकृति भने मूर्खता क्या, सठता, कुरो बुझ्दै बुझ्दैन, बुझ्नुपर्ने कुरो ज्यान गए बुझ्दैन। ए यो मूर्खलाई सम्झाउन सकिनँ मैले भन्ने मान्छे हार खान्छ नि, त्यही निकृति भनेको। हेर्नु यसरी मान्छे हिंसा जन्मियो। अब यत भनेको यी जसबाट कली भनेको कलह र त्यसकी बहिनी, कलहको बहिनी चाहिँ दुरुक्ति। झगडा गराउनलाई नमिठो बोली बोल्नै पर्छ, नत्र झगडा पर्दैन। मिठो बोली वचन बोल्नु झगडा हुन्छ कहिले?
हुँदैन।
जस्तो सुकै रिसाएर मान्छे आएको होइन दाइ मैले गल्ती गरेँ सरी भन्यो भने झगडा पर्दै पर्दैन। ए हो त भन्दा म चाहिँ के भन्न सुरु गरेपछि अब पर्यो दुरुक्ति।
यो कुरो यो लोभ मोह क्रोध मद मात्सर्य भनेकै हो।
त्यो भने अलिक फरक हो, म बताउँछु हजुरलाई।
सोसा भनेको चाहिँ
बहिनी स्वसा भने बहिनी, जस्तो मातृ स्वसा भन्छन् उसको आमाको बहिनी, सानी आमाहरूलाई मातृ स्वसा, पितृ स्वसा, दिदी जन्मिए।
दाजु
रिसाउने मान्छेले, क्रोधी मान्छेले त गाली दिन्छ। अब के हे अब न दुरुक्तौ करिराधत्त भयं। त्यस कारणले नमिठो बोली वचनलाई ठ्याक्कै गर्नै हुँदैन। मिठो बोली वचन गरिरहने सधैँभरि त्यसको जित हुन्छ। एक दिन परीक्षा विभिन्न चरणमा हुन्छ, उपार गर्दै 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 एक दिन उसको जित हुन्छ। त्यही भएर यी खानपान शुद्ध बनाउने, चोखो बनाउने, जस्तो झडङ्ग गराउने, खानु भोजन नगर्ने, उत्तेजित भोजनहरू नगर्ने, शान्त शीतल प्रकारका भोजनहरू गर्ने कारणै एक क्रोध आउन नदिन, लोभ आउन नदिन त हो नि। डेरा जमाएर बसेको छ यो अहिले हामीले सफा गरेर सफा हुँदैन नि, यो सयौँ जन्म लाग्छ अझै, सफा गर्न थालेकै छैन। सफा गर्न थालेको सयौँ जन्म पनि सफा हुँदैन। मेरो हृदयबाट लोभ हटाउनु पऱ्यो भन्ने हामीले कोही एक माला जप गर्छौँ कहिले?
त्यही मालामा चाहिँ लोभ गर्छ बरु उसले लाला भनेर।
त्यस्तो छ कुरो। अब मृत्यु भय र मृत्यु आदत जन्मिए। ल हेर्नु, अब मृत्यु जन्मियो, भय जन्मियो, मृत्यु जन्मियो। मृत्यु जन्माउने कसले रहेछ? हामी यो चिजले मृत्यु जन्माउँदो रहेछ। यस्तो छ। मृत्युम छ आधत्त भनेको जन्मिए, तयो भनेको ती दुईबाट ती दुईबाट के जन्मिए? यातना र निरय भने दुःख। निरय भने नरकको नाम हो है।
नरक।
निरय भने नरक, नरक शब्दको अर्थ हो दुःख, जहाँ दुःखै मात्रै छ, जहाँ दुःखदेखि बाहेक केही नै छैन त्यसको नाम निरय हो। अब दुःख पैदा हुन्छ यसरी हेर्नु, दुःख पैदा भयो, यातना पैदा भयो, जुम्ल्या सन्तान यहाँ पनि मिथुनमा आयो। मिथुनम भनेको जुम्ल्या, जम्ल्या सन्तान जन्मिए। अब अर्को हेर्नु, सङ्ग्रहेण मया ख्यातः प्रतिसर्गस्तवानघ त्रिश्रुत्वैतद् भुमान् पुण्यम विधुनोत्यात्मनो मलम्। अब हे निष्पाप, हे विदुरजी, मैले हजुरका लागि सङ्ग्रहेण भनेको संक्षेपमा प्रतिसर्ग भनेको, अब प्रतिसर्ग भनेको प्रलयको कारण, विनाशको कारण। प्रतिसर्ग होइन, प्रतिसर्ग हो, यो विनाश गराउने हो। यो सबै अधर्मले के गर्छ? विनाश गर्ने हो। धर्मले उत्थान गर्छ, अधर्मले विनाश गर्छ। मैले यो विनाशको कारण भएको, प्रलयको कारण भएको अधर्मको वंश हजुरलाई मैले सुनाएँ। अधर्मको वंश मैले सुनाएँ, यो पनि ब्रह्माजीबाटै निक्लेको हो। अब एतद भनेको यो पुण्यम भनेको यो पुण्यदायक छ यो कथा। अधर्मको वंश सुन्दाखेरि पनि एतद पुण्य, यो पुण्य दिनेवाला छ। त्रिश्रुत्वा भनेको तीन पटक सुन्यो भनेदेखि आत्मनः भनेको आफूभित्र रहेको मलम भनेको फोहोरलाई विधुनोति भनेको नष्ट गर्छ मान्छेहरूलाई। तीनचोटि सुन्यो भने नष्ट गर्छ भनेपछि अब हामीले एकचोटि सुन्यौँ आज। अब हजुरहरू आफूले पाठ गर्ने तीनचोटि पाठ गर भनेदेखि, तीनचोटि सुन्यो भनेदेखि पाप सारा नष्ट हुन्छ अरे अधर्मको वंशको। ल, अधर्मको वंश यस्तो छ।
गुरुदेव, यो अहिलेको लोभबाट जुन शुभारम्भ भयो नि, यो र गीतामा भगवानले भन्नुभएको क्रोधात भवति सम्वाद, संवाद स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाश प्रणश्यति, त्यो र यो एउटै एउटै हो कि?
समूह स्मृति स्मृति भंसात बुद्धिनाशो बुद्धिनाशात उस्तै त छ नि। त्यहाँ पनि भगवान् ध्यायतो विषयान कहाँबाट चाहिँ पैदा हुन्छ भन्दा विषयको ध्यान र विषयी व्यक्तिहरूको सङ्गतबाट इच्छा पैदा हुन्छ।
हजुर हजुर।
इच्छा ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजाय, त्यो सङ्ग आसक्ति पैदा हुन्छ। आसक्ति भएपछि त्यो वस्तु मैले पाउनुपर्छ भन्ने बन्छ। अब जुन वस्तुमा धेरै माया ममता र आसक्ति छ त्यो वस्तु मैले देखि बाहेक अरूले पायो भने त्यो काट्न जान्छ।
आसक्ति बन्छ। आसक्ति बनेपछि के हुन्छ? अब त्यहाँ प्रतिकूल भूमिका खेल्ने जतिलाई ऊ गार गार गुरु गर्न सुरु गर्छ अनि सघाउनेलाई ऊ मित्र मान्छ। अब उसले चाहेको कुरा उसले पाउनु पर्छ, त्यो पाउनका लागि उसले प्रयास गर्छ। त्यो प्रयास त्यसको बिचमा जो विरुद्ध विरोधी भावना लिएर अब जो जो आउँछन् त्यो उसका शत्रु बन्छ, जो सहायता गर्न आउँछन् त्यो उसका मित्र बन्छ। त्यसरी उसले मित्र र शत्रु पनि यसरी बनाउँछ। ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते सङ्घात सञ्जायते कामः कामात क्रोधो भिजा। इच्छा पैदा हो, क्रोध पैदा हो, क्रोधले बुद्धिमा विपरीत चाहिँ अब ज्ञान हुन सुरु गर्छ, विभ्रम हुन्छ क्या। विभ्रम विशेष प्रकारको भ्रमलाई विभ्रम भन्ने त विशेष भ्रम क्या। डोरीमा सर्प देख्नु, डोरीमा सर्पै देख्यो, विशेष प्रकारको भ्रम होइन यो। डोरीमा डोरी देख्नु पर्ने, डोरीमा सर्प देख्न सुरु गर्यो, विशेष प्रकारको भ्रम उत्पन्न हुन्छ। अब भ्रमले के गर्छ? भ्रमले समाप्त गर्छ, समाप्त गरिदिन्छ, सिद्ध्याउँछ। क्रोधस्ते क्रोधा समूह समूह स्मृति विभ्रम स्मृति वंशात बुद्धिनाशो बुद्धिनाशात प्रणश्यति। यसरी नाश हुने क्रम, नाशको क्रम भगवानले त्यहाँ बताउनु भएको छ। यो प्रतिसर्ग भन्ने अधर्मको वंश यही हो, त्यो पनि एक खालको वंशै हो। अब म अथ भनेको यसपछि म पुण्य कीर्ति हे कुरुवह हे भवे विदुरजी, पवित्र कीर्ति भएका हरि, हरे भनेको भगवान श्री हरिको अंशांश भनेको अंश, ब्रह्माजी अंशको पनि अंश स्वयं मनु पनि हुनु, अंशांश जन्म, ब्रह्माजीको अंश, ब्रह्माजीको अंशको पनि अंश
ब्रह्माजीको नाति भन्न खोजे हैन,
हो, ब्रह्माजीको पनि अंश, ब्रह्माजीको पनि अंशबाट जन्मेका त्यो मरिची आदिबाट।
अंशस्य अंशः। ए हरे र अंशांश, हरे ब्रह्माको चाहिँ आफ्नै छोरा ब्रह्मा, तस्य अपि अंश हरे र अंशांश।
हरे अंश ब्रह्मा, हरे अंश ब्रह्मा तस्य अपि अंश, ब्रह्माजीको अंश, ब्रह्माजीको पुत्रै हो, साक्षात नाति होइन, पुत्रै हो,
यहाँ स्वयम्भू मनु
ब्रह्मा हरिको चाहिँ नाति, नाति।
भगवानको चाहिँ नाति
गुरु, यहाँ स्वयम्भू मनु होइन, ब्रह्माजी चाहिँ भन्न खोज्या हो।
हो, होइन। ब्रह्माजीको अंशबाट उत्पन्न हुनुभएको स्वयंभुवस्य भनेको स्वयंभू मनुको वंशको विषयमा कीर्तय भनेको वर्णन गर्छु।
यो चाहिँ फेरि यहाँनिर कुनै प्रसङ्ग बेगर नि यहाँनिर चाहिँ किन यसको चर्चा आएको?
भयो के हो?
यो सनकाद्या नारदश्च ऋषिब्रह्मसो ऋणीरपि भन्ने।
ए ल, यो त आयो त। जस्तो अब यहाँ चाहिँ वंशको ब्रह्माजीको के अरे सृष्टिको प्रसङ्ग चलिरहेको छ, दक्ष प्रजापतिको प्रसङ्ग आइरहेको छ, धर्मको।
हजुर ठ्याक्कै सकियो अनि सकिने बित्तिकै फेरि यो सुरु गर्नु।
अनि अब जस्तो ब्रह्माजीबाट धर्म दक्ष प्रजापति मात्रै प्रकट भएका होइनन्, ब्रह्माजीबाट अधर्म पनि प्रकट भए। दक्ष प्रजापति त्यो अगाडिको मैले भनिनँ, त्यो प्रसङ्ग भनेको त धर्म, यज्ञ भनेको नि के हो? धर्म हो नि त। यज्ञ भनेको धर्म हो भने धर्म मात्रै प्रकट भएको छैन, अधर्म पनि ब्रह्माजीबाटै प्रकट भए। अधर्मको वंश पनि म धेरै धेरै किन अधर्मको विस्तार गरिरहनु, छोटोमा सुनाउँछु। त्यसपछि अनि म स्वयम्भू मनु उहाँको ब्रह्माजीकै अनि फेरि प्रसङ्गमा जान्छु। अलिकति अधर्मलाई पनि ठान दिनु परेन। त्यही भएर ब्रह्माजीले यसो कथा भन्ने मान्छेले कहाँनिर घुसाउने घुसाएर मिलाएर गर्ने हो, त्यो त मिलाउनु पऱ्यो नि त। सुखदेव स्वामीले ट्याक्कै यहाँ राखिदिनु भयो क्या, यस्तो कुरो छ। अब प्रियव्रत र उत्तानपादको प्रसङ्ग छ, ध्रुवजीको प्रसङ्ग छ। अब यसो दार्शनिक भागको पनि सामान्य चर्चा गरौँला। अब आज धेरै दिनपछि हाम्रो शुभारम्भ भयो, केही समय अब आफ्नो घरको भागवत, त्यसपछि वृन्दावनको वास, दसैँ तिहार, छठ,
भगवान्।
त्यसपछि अब ठुलो एकादशी, विभिन्न खालका चाडपर्वहरू आए बिचमा, निर्माण सबै कुरोबाट अब पार भएर अब हाम्रो अब सुरु भएपछि अब गाडी अब रेल अब कुदो, अब रेल कुदो, अब रेल कहीँ रोकिँदैन, सिधै मुम्बई लगेर मात्रै झार्ने भन्ने कुरो हो।
निर्माण कार्य।
अब मुम्बईसम्म सबैजना बसौँ, चिया पानी रोटी बेला बेला यसो खाउँ, त्यसो गर्दै अब अगाडि बढौँला भन्दै सबैलाई धेरै धेरै धन्यवाद। फेसबुकमा सुन्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद। र भोलि चाहिँ हाम्रो ठिक 4:30 बजीदेखि नै कथा हुन्छ। हजुरहरू अलिक चाँडै नै आउँदाखेरि केही फरक पर्दैन। 3 बजी यहाँ चाहिँ 4 बजीदेखि नै पाठ पारायणका लागि जोरदार अभ्यास गर्ने। 4:30देखि 4:40देखि चाहिँ म तसँग 1-1.5 घन्टा भागवतको कथा प्रसङ्ग श्रवण गर्ने। श्री कृष्णार्पणमस्तु।